हेर्नुहोस् यो मान्छेलाई, आँखा गाडेर हेर्नुहोस् यो मान्छेलाई, जसको नाम रहेको छ चन्द्र हम्जाली मगर। सुदूरपश्चिमको डडेलधुरा भन्ने ठाउँमा बसोबास गर्ने यो व्यक्ति हाल दिल्लीमा छ। दिल्लीमा आफ्नो अखडा जमाएर बसिरहेको छ र दिल्लीको सोखरपुर भन्ने ठाउँमा मुन रक्स इन्टरप्राइजेस भन्ने अफिस खोलेको छ यसले। हात्तीको देखाउने दाँत एउटा र चपाउने दाँत अर्को भने जस्तै यिनीहरूले यो अफिस देखावटीको नाममा खोलेको छन्, तर यो भित्र धेरै धेरै विभिन्न किसिमका गैर कानुनी कुराहरू यिनीहरूले गरिरहेका हुन्छन्। हरेक दिन यिनीहरूले नयाँ नयाँ शिकारको खोजीमा हुन्छन् र तिनै शिकारहरू यिनीहरूले गरेर आफ्नो सञ्जालमा यिनीहरूले चाहिँ रोक्छन् अनि जिन्दगी बर्बाद गराइदिन्छन्। दर्शकवृन्द, यो हम्जाली मगर दिल्लीमा बसेर आफ्नो परिवारसहित, आफ्नो बालबच्चासहित दिल्लीमा फ्ल्याट लिएर बसेको छ र यसले यो अफिस चलाएको छ। देख्दा सोझो भए पनि मिठो मिठो कुरामा नेपालीहरूलाई, नेपाली युवा युवतीहरूलाई सजिलै यिनीहरूले आफ्नो जालमा फसाउँछन्। हाम्रो देशमा रोजगार निकै कम छ, त्यस कारणले गर्दाखेरि हाम्रा नेपाली युवा युवतीहरू हरेक दिन नयाँ नयाँ मुलुकमा, नयाँ नयाँ देशमा, नयाँ नयाँ ठाउँमा जाने प्रयास गरिरहेका हुन्छन् र त्यही सिलसिलामा यस्ता यस्ता दलालहरू भेट हुन्छन्, जसले गर्दाखेरि नेपालमा राम्रो काम गर्ने व्यावसायिक म्यान पावरलाई धरी यिनीहरूले धराशाय पारिदिइसकेका हुन्छन्। किन भन्दाखेरि यिनीहरूले काम गर्छन्, तर म्यान पावर जो सरकारलाई करोडौँ रुपियाँ धरोटी बुझाएर व्यवसाय गरेका म्यान पावरहरूको नाम यिनीहरूले बदनाम गराइदिन्छन्। दर्शकवृन्द, सर्बिया भन्ने देशमा पठाइदिन्छु भनेर मिठा मिठा सपना, मिठा मिठा कुराहरूमा यसले सजिलैसँग यी नारीहरूलाई फसाउँछ, जस अनुरूप उनीहरू चाहिँ सहजै मान्छन् र ओके गरिसकेपछि प्रोसेसको प्रक्रिया सुरु हुन्छ। डुप्लिकेट अफर लेटर जब यिनीहरूले निकाल्छन्, त्यसपछि पैसाको डिमान्ड गर्छन्। तर एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, गर्दा गर्दा महिना बित्यो, वर्क पर्मिट छैन, वर्क पर्मिट पनि आउँदैन, केही पनि आउँदैन। हुँदा हुँदा बिस्तारै बिस्तारै सम्पर्कविहीन कम हुँदै कम हुँदै जान्छ र एक्कासी सम्पर्कलेस हुन्छ ऊ। विदेश जाने सपना त परै जाओस्, चकनाचुर हुन्छ त्यो सपना, तर आफूले ऋण गरेर दिएको पैसा धरी फिर्ता पाउँदैनन् अनि के हुन्छ उसको जिन्दगी? त्यस कारणले यस्ता व्यक्तिहरू देखेर तपाईँहरू सबैजना होसियार हुन जरुरी छ। त्यस कारणले मैले यो भिडियोसहित उसको फोटोसहित आज सार्वजनिक गरेको छु। मैले यो व्यक्तिले, यो त चाहिँ दुईजना मात्रै भए, यस्ता व्यक्तिहरू कति छन् कति जसको जिन्दगी यिनीहरूले तबाह गरिदिइसकेका छन्। दर्शकवृन्द, होसियार रहनुहोला तपाईँहरू पनि। यस्तो व्यक्तिहरूलाई जहाँ कहीँ देख्नुभयो भने पनि तपाईँहरूले नजिकको प्रहरी चौकीमा सम्पर्क गरिदिनुहोला, ताकि अरू चेलीबेटी, अरू दाजुभाइ दिदीबहिनीहरू कोही नफसोस्, यस्ता दलालहरूको हातबाट कोही नफसोस्।